संघीय संसद अन्तर्गत राष्ट्रियसभाका नवनिर्वाचित सदस्यलाई पद तथा गोपनीयताको शपथ गराइएको छ। सोमबार सिंहदरबारमा आयोजित एक कार्यक्रमका बीच राष्ट्रियसभाका अध्यक्ष नारायण प्रसाद दाहालले नेपालको संविधानको धारा 86 को उपधारा 2 बमोजिम राष्ट्रियसभाका नवनिर्वाचित सदस्यलाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। शपथपछि अध्यक्ष दाहालले नवनिर्वाचित सदस्यलाई संसदको लोगो प्रदान गर्दै सफल कार्यकालको शुभकामना दिए। गत माघ 11 गते राष्ट्रियसभाका 18 सदस्यका लागि निर्वाचन भएको थियो। निर्वाचनमा कोशी प्रदेशबाट रोशनी मेचे, सोमनाथ पोर्तेल, सुनिल बहादुर थापा, मधेस प्रदेशबाट रेखा कुमारी झा, धर्मेन्द्र पासवान, रञ्जित कर्ण र महन्त ठाकुर निर्वाचित भएका थिए। त्यस्तै बागमती प्रदेशबाट गीता देवकोटा र प्रेम प्रसाद दंगाल निर्वाचित हुनुभएको थियो भने गण्डकी प्रदेशबाट जगत तिमल्सिना र सम्झना देवकोटा, लुम्बिनी प्रदेशबाट रामकुमारी झाँक्री, चन्द्रबहादुर केसी र वासुदेव घिमिरे निर्वाचित हुँदा कर्णाली प्रदेशबाट मीना सिंह रखाल र ललितजङ शाही तथा सुदूरपश्चिमबाट लीला कुमारी भण्डारी र खम्म बहादुर खाती निर्वाचित भएका थिए। 59 सदस्यीय राष्ट्रिय सभामा 1/3 सदस्यका लागि प्रत्येक दुई दुई वर्षमा निर्वाचन हुने व्यवस्था रहेको छ। यसैबीच राष्ट्रियसभाका नवनिर्वाचित सदस्यहरूले राष्ट्र र जनताको हितका लागि काम गर्ने ध्यान केन्द्रित गर्ने प्रतिबद्धता जनाएका छन्। सोमबार सिंहदरबारमा पद तथा गोपनीयताको शपथ लिएपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनीहरूले संविधानले दिएको जिम्मेवारी अनुसार आवश्यक ऐन कानून नीति निर्माणका साथै राष्ट्र र जनताको हितका लागि काम गर्न ध्यान केन्द्रित गर्ने प्रतिबद्धता जनाएका हुन्। देश बनाउनका लागि प्रतिनिधि सभा र राष्ट्रिय सभा मिलेर अघि बढ्नुपर्ने बताउँदै उनीहरूले मुलुकको विकास, सुशासन लगायतका लागि आवश्यक कानून बनाउनु पर्ने आवश्यकता देखिएकाले त्यसमा ध्यान केन्द्रित गर्नुपर्ने पनि बताए। सांसदहरूले अहिले 2/3 वा बहुमत ठूलो कुरा नभएको भन्दै राष्ट्रिय हितका लागि कुनै कानून रोक्ने काम नहुने र आफूहरूको पूर्ण सहयोग रहने प्रतिबद्धता पनि जनाए।
चाहिँ डेभलपमेन्ट विकास होइन। अनि तपाईँ पत्रकारहरू त्यहाँ गएर हामीसँग सोध्नुहुन्छ कि के गर्नुभएछ यहाँ, हाम्रो जवाब त त्यही हुन्छ कि तपाईँहरूलाई नि सबै काम दिइहालेका छौँ हामी। होइन, विकास गर्ने मन छ तर अधिकार तपाईँहरूले दिएको छैन। यहाँको मिडिया के भन्छ कि हाम्रो काम चाहिँ विकास निर्माण गर्ने हो भने डेभलपमेन्ट हाम्रो काम होइन यहाँ भन्छ। अनि तपाईँ कहीँ त्यहाँ गएर त्यही भन्नुहुन्छ कि के गर्नुभयो, विकासको काम के गर्नुभयो, त हाम्रो जवाब त त्यही हुन्छ कि तपाईँहरूलाई दिइहाले सबै।
यो कसको बहुमत कसको 2/3 छ कि छैन त्यो ठुलो कुरो होइन हो। मुलुक सब मिलेर बनाउने हो र देशको लागि राष्ट्रताको सन्दर्भमा देशको विकासको लागि म व्यक्तिगत रूपमा मेरो पार्टीको तर्फबाट राष्ट्रबाट कुनै पनि कानुन यिनीहरू अड्किँदैन। त्यसलाई हामी तीव्र रूपमा त्यसलाई चाहिँ हामी अगाडि बढाउँछौँ र यसमा चाहिँ यो मैले कुन राजनीतिक दल म हेर्दिनँ, यो देशको आवश्यकता अनुसार चाहिँ कानुन ऐनको सन्दर्भमा चाहिँ मेरो पूर्ण सहयोग हुन्छ र अग्रणी भूमिका पनि भूमिका गर्छु।
यो दुईटै सदन राष्ट्र जनताको पक्षमा काम गर्नको लागि एउटा शक्ति पृथकीकरणको सिद्धान्त अनुसार संविधान त फर्मेसन भएका हुन्। त्यसकारण जनता राष्ट्रको हितमा हुने हर कोही काममा जो कोहीसँग पनि साझेदार गरेर पार्लियामेन्टमा काम गर्नुपर्छ। त्यसकारण यसमा कसैले पनि हतोत्साही अथवा यसलाई कुनै एउटा त्रासदीको भावनाबाट हेरिनु हुँदैन। यो उपल्लो सदनले त्यति नै जिम्मेवारीपूर्वक काम गर्छ, विगतमा पनि गरेको छ। किनभने यो एउटा करेक्सन गर्ने ठाउँको रूपमा पनि रहेको छ विधेयकहरूको हिसाबले। त्यसकारण यसमा कोही पनि हतोत्साही हुनुपर्ने अथवा सन्देह व्यक्त गर्नुपर्ने हुँदैन।
सांसदहरूले जनता र राष्ट्रको हित हुने काममा सबैसँग सहकार्य गर्दै अघि बढ्ने बताउँदै प्रतिनिधि सभा जस्तै राष्ट्रिय सभाले पनि यसअघि जस्तै जिम्मेवार भएर काम गर्ने उल्लेख गरे।